लीला अस्तित्वको, यो यात्रा, यो जगतको, यो शरीर, यो ब्रह्मको, व्यक्तिगतदेखि लिएर सामाजिकदेखि लिएर राष्ट्र राष्ट्र अनि विश्व विश्वको र प्रत्येक मानिसभित्रको हुने आफ्नै आफ्नै ब्रह्माण्डहरू बीचको जे जे देख्न सकिन्छ यो सृष्टिमा, जे जे अनुभव गर्न सकिन्छ यो सृष्टिमा, यो जीवनमा, ती सबै बीचको जस्तो जस्तो भोग्दै गइन्छ ती सबैको, जस्तो जस्तो बनाउँदै गइन्छ ती सबैको पनि जे देख्न सकिन्छ, जे देखाउन सकिन्छ ती सबै बीचको, जे सुन्न सकिन्छ, जे सुनाउन सकिन्छ ती सबै बीचको के हुन सकिन्छ, के हुन गइन्छ, के हुनुपर्छ भनेर सोचिन्छ, यी सबै कुराको बीच सम्पूर्णतादेखि सम्पूर्णताको बीच, निरन्तरदेखि निरन्तरको बीच, सृष्टिको सुरुदेखि सृष्टिको अन्त्यबीच, सम्पूर्णताको कण कण बीच यी हजारौँ कुकुरहरू भुकिराख्दा प्रत्येकका एक भुकाइका सुरुदेखि त्यसको अन्त्य र फेरि अर्को भुकाइको सुरुदेखि त्यसको अन्त्य, यो जगतमा फैलिएका सम्पूर्ण आवाजहरू तिनका बीच, सम्पूर्ण स्वादका बीच, सम्पूर्ण यात्राको सुरुवातदेखि त्यसको अन्त्यबीच जे जे छ र भावको अनुभव पनि प्रत्येक मानिसको फरक फरक हुन्छ। यी सम्पूर्ण भावको अनुभवहरू बीच जेले जोडेको छ र यी सम्पूर्ण बीच एकले अर्कालाई बराबर रूपले जोडेका छन्। मानौँ कि यी सबै एक किसिमका जालीमा जोडिएका छन्, उनिएका छन्। जस्तै 1 र 2 अनि 3 जोडिएको होस् र 3 1 2 गरी जोडिएको होस् र 2 3 1 गरी जोडिएको होस्, यी सम्पूर्ण पोसिबिलिटिजहरू छर्लङ्गै छन्। सम्पूर्ण पोसिबिलिटिजहरूले नै जोडिएका छन्। सम्पूर्ण विगतदेखि सम्पूर्ण भविष्यबीच अहिले र यहाँ छ र यो अहिले र यहाँ सबै कुराको सम्मिश्रण हो। यो तिम्रो श्वासबीच, मेरा श्वासबीच, यो जगतका सम्पूर्ण प्राणीहरूको श्वासबीच जोडिएको एकै चिज छ, यो हावा। फरक छैनौँ हामी, हुनै सक्दैनौँ। जेले फरक देख्छ त्यो त मन, त्यो त द्वैतको आँखा हो। तिमीलाई द्वैतको आँखा मनपर्छ भने त्यसमा आनन्दले बाँच, फरक पर्दैन, तर पुरा बाँच, पूर्णताले बाँच।
दुःखमा पनि पूर्णताले बाँच, सुखमा पनि पूर्णताले बाँच, किनकि यी दुई सुख दुःखका बीच, प्रेम घृणाका बीच, दिन रातका बीच, समयकालदेखि समयकालका बीच हुने अनेकन घटनाहरूको सबै बिन्दुदेखि सबै बिन्दुसँग मानव एकअर्काले एकअर्कालाई हातेमालो गरेर जोडेका छन्। सबैले सबैलाई एकैचोटि जोडेको अवस्था छ। कोही पनि यो जोडबाट वियोग बिछोड नभएको अवस्था हो अस्तित्व, यथार्थ, सनातन। यो धागोमा देव पनि जोडिएका छन्, दानव पनि जोडिएका छन्। त्यसैले त अस्तित्वमा राम्रा भनिएका मानिसहरू पनि यही हावाको, यही पानीको, यही प्रकाशको, यही धरतीको भरमा बाँच्छ र नराम्रो भनिएका सबैद्वारा घृणित, संसारभरि नाम बदनाम भएका मानिसहरू पनि यही हावा, यही पानी, यही पृथ्वी, यसैबाट बाँच्छ। कोही मानिस सामाजिक आधारमा केही केही दोषी देखिनुमा सारा समाज नै यसको भागीदारी हुन जान्छ, किनकि सामाजिक व्यवस्था अनुसार कोही दोषी देखिए, कोही निर्दोष देखिए र मानिसले सामाजिक व्यवस्था अनुसार नै केही कुरालाई सुखी खुसी देख्छ र केही कुरालाई दुखी दरिद्र देख्छ। तिमीलाई दुखी दरिद्र क्यारेक्टरभित्र प्रवेश गरेर जिन्दगी बाँच्नु छ, बाँच, फरक केही पर्दैन। तिमीलाई सम्पूर्णतामा सहज र स्वीकारमा बाँच्नु छ, बाँच, केही फरक पर्दैन। जसो जसो बाँच केही फरक पर्दैन, किनकि सनातन त यो छ कि जस्तो जस्तो तिमी बाँच सबै छुट्छ, छुटेकै छ, छुटेकै अवस्था हो। र छुट्नमा दुःख तबसम्म छ, कुनै पनि कुराको वियोगमा तबसम्म दुःख छ जबसम्म यो अस्तित्वमाथि समर्पण छैन, सरेन्डरिङ छैन। यो अस्तित्वमाथिको सरेन्डरिङ खुल्न साथै त्यो माया, त्यही तत् बयान गरेर बयान गर्न साध्य छैन र कहिले साध्य हुँदैन पनि, किनकि यो यस्तो आनन्द हो, यो यस्तो जीवनको बोध हो कि अरू कसैले गरिदिएको बोधबाट पुग्दै पुग्दैन, तृप्त नै हुँदैन। अरू कसैले बाँचिदियोस् र भनोस् कि जिन्दगी यस्तो यस्तो रहेछ, जीवन यस्तो यस्तो रहेछ, पुग्दैन। स्वयंको दर्शनमा नआएसम्म पुग्दै पुग्दैन। र स्वयंको दर्शनमा आउनको लागि त यो द्वैतै देख्नु पर्यो र द्वैतकै स्वीकृति हुनु पर्यो। यहीँनिर नै मानवीय सभ्यता धेरै पर छुट्छ, किनकि सभ्यता छुट्टै कुरा हो, व्यक्तिगत चेतना छुट्टै कुरा हो र व्यक्तिगत चेतना एज अ होल फेरि एकै कुरा हो। तसर्थ प्रत्येक मानिसले व्यक्तिगत चित्त र सामाजिक चित्त बोकेर हिँडेको हुन्छ।
र यसरी व्यक्तिगत र सामाजिक मात्र नभएर व्यक्तिगत, सामाजिक र कुनै पनि किसिमको सम्प्रदाय, चाहे त्यो राष्ट्रको नाम लिएर होस्, चाहे त्यो धर्मको नाम लिएर होस्, चाहे त्यो अब अझै भविष्यमा ग्रह ग्रहकै नाम लिएर होस्, यो सबै द्वैतको मार्ग। र यस्तो अचम्म छ कि यो द्वैतको मार्ग थाहा भएरै पनि स्वीकार गर्नै पर्छ। र द्वैत जस्तै प्रत्येक मानिसमा बराबर रूपले दिन र रात छ र बराबर रूपले सकारात्मकता र नकारात्मकता छ। र जीवन त यस्तो अचम्म छ कि तिमीले तिम्रो नकारात्मकता पत्ता लगाऊ र तिमीलाई सुरुमा त स्वीकार्नै मन लाग्दैन, सकिँदै सकिँदैन कि म यस्तो नकारात्मक छु, म हुन सक्छु, स्वीकृति नै दिँदैन। यो नकारात्मकताको स्वीकृति कि आफूभित्रको दानवता छ, आफूभित्र पनि क्यापासिटी छ कि नकारात्मक मानिसले जेलाई भनेका छन्, समाजले जेलाई भनेका छन्, ती गर्न सक्ने सबै क्षमता सबै मानिसमा छ। मात्र एक सूत्रले मानिसले बाँधिएको छ र एक सूत्रले बाँधिएको कारण मानिस केही केही कुरालाई राम्रो भनेर छुट्याउँछ, केही केही कुरालाई नराम्रो भनेर छुट्याउँछ र सामाजिक व्यवहारमा लिएर आउँछ, पारिवारिक व्यवहारमा लिएर आउँछ र व्यक्तिगत आचरण व्यवहारमा लिएर आउँछ। र योगी साधक यस्तो क्यारेक्टर हो, यो सबैभित्र छ, सबैको आर्किटाइपल कुरा हो, सबैको भित्रको देवको कुरा हो कि यो क्यारेक्टरले आफ्नो चेतनाको बाटो त देख्छ देख्छ, हिँड्छ हिँड्छ, खोज्छ खोज्छ र यस्तो क्रिएटिभ वेमा खोज्छ कि अब उसले खोजेको कुराले अरू कसैलाई दुःख दिँदैन र दुःख हुने देख्यो ऊ मार्फत दुःख हुँदैन, अथवा अरू कसैबाट उसमा केही आयो भने पनि त्यसमा पनि उसलाई दुःख हुँदैन र नआयो भने पनि त्यसमा पनि दुःख हुँदैन, किनकि ऊ यस्तो स्थानमा हुन्छ जहाँबाट उसले यो आउने, जाने, बस्ने र कस्ने सम्पूर्ण ऊर्जाहरूलाई निहालिसकेको हुन्छ, अनुभव गरिसकेको हुन्छ। तिम्रो सम्पूर्ण दानवहरूलाई स्वीकार नगरेसम्म सम्भव छैन माया। आफ्नो दानवलाई नचिनेसम्म करुणालाई बुझ्न गाह्रो छ, भगवत प्रेमलाई चिन्न गाह्रो छ, स्वयंलाई चिन्न गाह्रो छ। यो निरन्तरदेखि निरन्तरसम्म प्रत्येक आयाममा जोडिएका तारहरू मानौ ती एकै रुखका भिन्न हाँगाहरू हुन् र एकै अङ्ग एकै जीव भएर जोडिएका होस्। त्यो माया। देव पनि हौ तिमी, दानव पनि हौ तिमी, मानव पनि हौ तिमी। तिमीले चाहे पनि नचाहे पनि र तिम्रो चाहनाले केही फरक पर्दैन। तिमी चाहौ कि म त देव मात्र हुँ, तिमीले चाहँदैमा केही फरक पर्दैन। तिमी बराबर रूपले हौ। जे क्षमता तिमीभित्र छ तिमीले स्वीकार्दैनौ अथवा दबाएर राखेको हुन्छौ कि म यस्तो त हुँदिनँ, घुमिफिरी पाउँछौ तिमी त्यस्तै हुन्छौ, किनकि जेलाई दबाउँछौ त्यसैको छाया आफूभित्र बन्दै जान्छ र त्यही छायाले कार्य गराउँछ, करतुत गराउँछ, एक्सन गराउँछ। त्यही छाया बाक्लो हुँदै हुँदै, त्यही कुण्ठा बाक्लो हुँदै हुँदै जिन्दगी नै नरक स्वरूप हुँदै जाने हो। त्यसैले सुरुमा नै यो दानवतालाई देखेर स्वीकार नगरेसम्म जीवन नै मृत्युतुल्य हुने निश्चित छ। र जान अन्जानमा मानिसले जीवनका यी सम्पूर्ण आयामहरूलाई स्वीकार गरेकै हुन्छ र सामाजिक व्यवस्थामा धेरै मानिसहरूलाई मानिसले माफी पनि दिँदै गए। समाजको व्यवस्था यसरी चल्छ। व्यक्तिगत स्वीकृति दानवको नभएसम्म परिवर्तन चाहिँ सम्भवै छैन। त्यसैले त सहज र सहज स्वीकार। यो फियर, यसको पनि स्वीकार, यो एङ्गर, यसको पनि स्वीकार, यो पनि छ। अरे यो ब्रह्माण्डमा ब्ल्याक होल त छ कि त्यहाँ जे गयो, अब मानव सभ्यताको कुनै पनि यस्तो यन्त्र छैन जसले त्यसलाई निहाल्न सकोस्, देख्न सकोस् त्यहाँभित्र के छ, कहाँ जान्छ। मानव सभ्यतालाई त थाहा हुनै सक्दैन कहिलेदेखि सुरु हुन्छ, कहाँ अन्त्य हुन्छ, यो के घटिरहेको छ, यो घटना, यो हुँदो क्रम के हो। सभ्यता एज सचलाई थाहा हुन सक्दैन, किनकि यी सब व्यक्तिगत अनुभवमा मात्रै ज्ञान हुने, ज्ञात हुने कुरा हो। त्यसैले दोस्रो पाइला आजलाई यति नै।